नमस्ते, हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो एपिसोडमा। आज हामी विशेष गरेर प्रभावकारी कुराकानी कसरी गर्ने, गुड कम्युनिकेसन स्किल कस्ता हुन्छन्, राइट? विशेष गरेर हामीले अरूसँग कम्युनिकेट गर्दैछौँ, सञ्चार गर्दैछौँ भनेदेखि हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर, राइट? आउनु सुरु गरौँ आजको एपिसोड। भनिन्छ नि साथीहरू, विशेष गरेर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेर भन्ने गरिन्छ। विशेष गरेर एउटै भनाइलाई, एउटै वाक्यांशलाई अथवा एउटै सन्दर्भलाई हामीले भन्नुपर्दाखेरि एकजनाले भनेको अर्कै अर्थ लाग्छ, अर्कोले भन्दा अर्कै अर्थ लाग्छ, झन् अर्कोले भन्दा झन् अर्कै अर्थ लाग्छ। यानि कि त्यो कुरा कसरी भनिन्छ, कसरी प्रस्तुत गरिन्छ भन्ने विषयले निकै महत्त्व राख्दछ। सो एउटै विषयवस्तुलाई हामीले कसैलाई बुझाउन खोजियो भने पनि त्यो विषयवस्तु कति बुझ्ने भन्ने कुरा व्यक्तिअनुसार फरक पर्छ। यानि कि दिने व्यक्तिअनुसार पनि फरक पर्छ भने ग्रहण गर्ने व्यक्तिअनुसार पनि फरक पर्छ। त्यसैले हाम्रो बोलीलाई प्रभावकारी बनाउनका निमित्त, हाम्रो कम्युनिकेसनलाई प्रभावकारी बनाउनका निमित्त हामीले के के कुरामा ध्यान दिन जरुरी छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ, राइट? सो विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ हामीले कहिल्यै पनि गुड कम्युनिकेसनको लागि पहिलो पोइन्ट भनेको कहिल्यै पनि सुन्ने बानीको विकास गर्नुपर्छ साथीहरू। यो निकै महत्त्वपूर्ण पोइन्ट हो। कहिल्यै पनि हामी बोल्नका निमित्त अरूको कुरा सुन्न जरुरी छ। जब तपाईँले अरूको कुरा सुन्नुहुन्न भने तपाईँले बोल्ने कुरा त्यति प्रभावकारी नहुन सक्छ। त्यसैले हामी प्रभावकारी ढङ्गले बोल्नका निमित्त हाम्रो भाषणलाई, हाम्रो बोलीलाई, हाम्रो कुराकानीलाई प्रभावकारी बनाउनका निमित्त हामीले पहिला सुन्न जरुरी छ। किनकि तपाईँले अरूको कुरा सुन्नु भएन भने, अपोनेन्टको कुरा सुन्नु भएन भने तपाईँले के भन्ने भन्ने कुरा तपाईँलाई अड्कल हुँदैन। विषयवस्तुमा तपाईँलाई के हुन्छ भन्दाखेरि अरूको कुरा सुनिसके पछाडि तपाईँलाई बोल्नका निमित्त समस्या पर्दैन। त्यसैले आजको लागि हामी यो सामग्रीमा तपाईँका निमित्त विशेष गरेर पहिलो पोइन्टमा के भन्न चाहन्छौँ भन्दाखेरि सुन्ने बानीको विकास गर्नुपर्छ। कहिले पनि कुनै पनि दोस्रो व्यक्ति बोलिरहेको छ तपाईँको अगाडि यद्यपि भने तपाईँले सुन्न जरुरी छ र सुनिसके पछाडि मात्र प्रतिक्रिया दिन जरुरी छ, राइट? त्यसै गरी तपाईँको कुराकानीलाई प्रभावकारी बनाउनका निमित्त तपाईँले कस्तो समूहको अगाडि, कस्तो व्यक्तिको अगाडि बोलिरहेको छु भन्ने कुरा ख्याल गर्नु जरुरी छ। विशेष गरेर तपाईँ बुढाबुढीको अगाडि बोल्दै हुनुहुन्छ कि केटाकेटी बालबालिकाको अगाडि बोल्दै हुनुहुन्छ कि युवा युवतीको अगाडि बोल्दै हुनुहुन्छ, कसको अगाडि बोल्दै हुनुहुन्छ, आफूभन्दा सानाको अगाडि बोल्दै हुनुहुन्छ, आफ्नो उमेर समूहको अगाडि बोल्दै हुनुहुन्छ, अर्थात् तपाईँ सिनियरहरूसँग बोल्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ, यो विषयवस्तु मैले कसरी पस्कने भन्ने कुरा त्यो उमेर समूहले अथवा कस्तो समूहको अगाडि बोल्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ। विशेष गरेर तपाईँको अगाडि कस्तो खालको समूह छ, कस्तो खालको व्यक्तिको अगाडि तपाईँ बोलिरहनु भएको छ भन्ने कुरा तपाईँले ख्याल गर्नु भएन भने तपाईँले बोलेको बोली प्रभावकारी नहुन सक्छ, अरूले तपाईँको बोली नबुझ्न सक्छन्, प्रभावकारी नहुन सक्छ। त्यसैले तपाईँको बोली प्रभावकारी हुनका निमित्त, तपाईँको कुराकानी प्रभावकारी हुनका निमित्त तपाईँले कहाँ बोल्दैछु, कुन समूहको अगाडि बोल्दैछु, कसको अगाडि बोल्दैछु भन्ने कुरा बुझ्न जरुरी छ। र तपाईँ बोल्दाखेरि अर्को महत्त्वपूर्ण पोइन्ट भनेको तपाईँको हावभाव र आँखाको सम्पर्कलाई निकै ध्यान दिन जरुरी छ। तपाईँ जोसँग बोलिरहनु भएको छ तपाईँको कम्युनिकेसन, तपाईँको कुराकानी प्रभावकारी भयो कि भएन, तपाईँले भनेको कुरा अरूले सुन्यो कि सुनेन भन्ने कुरा बुझ्नका निमित्त पनि आँखाको भाव बुझ्न जरुरी छ, आँखाको सम्पर्क बुझ्न जरुरी छ। विशेष गरेर कुरा गर्ने व्यक्ति र कुरा सुन्ने व्यक्तिहरूले तपाईँको आँखामा हेरेको हुनुपर्छ। कुरा गर्ने व्यक्तिले पनि अडियन्सको आँखामा हेर्नुपर्छ, अनुहारमा हेरेको हुनुपर्छ भने सुन्ने व्यक्तिले पनि तपाईँलाई तपाईँको आँखामा आँखा जुदाएर हेरेको हुनुपर्छ। तब मात्र तपाईँको बोली, तपाईँको कुराकानी सुन्नुपर्ने व्यक्तिले अथवा सुन्नुपर्ने समूहले प्रभावकारी रूपमा सुनिरहेको छ अथवा बुझिरहेको छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। त्यसैले यो आँखाको सम्पर्क निकै जरुरी हुन्छ। यो साथसाथै तपाईँको हावभाव पनि निकै जरुरी हुन्छ। बोल्दाखेरि तपाईँको मुख मात्र बोल्ने होइन, तपाईँ पेटबाट बोल्नुपर्छ, तपाईँको हातले होइन, तपाईँको प्रत्येक अङ्ग अङ्गले बोल्नुपर्छ। तपाईँ बोल्दाखेरि जब मुखले मात्रै बोल्न थाल्नुहुन्छ, मुखले मात्रै बोल्दाखेरि तपाईँको बोली प्रभावकारी नहुन सक्छ। तपाईँले जुन म्यासेज दिन खोजिरहनु भएको छ, जुन सन्देश दिन खोजिरहनु भएको छ, त्यो ठाउँमा नपुग्न सक्छ, त्यो विषयवस्तुको चाहिँ मात्रा नपुग्न सक्छ। त्यसैले तपाईँको हावभाव, हातको हावभाव, अनुहारको हावभाव, टाउकोले ढल्काउने होइन, अनि तपाईँको अनि अनुहारको भाव पनि जरुरी छ। आश्चर्य भन्दाखेरि तपाईँको अनुहार त्यही अनुसारले झर्कन जरुरी छ, होइन? एकदम दुःखको कुरा गर्दा तपाईँको त्यही अनुसारले बोल्न जरुरी छ। खुसीको कुरा, एक्साइटेडको कुरा गर्दा तपाईँ त्यही अनुसारले बोल्न जरुरी छ। तपाईँको बोलीलाई प्रभावकारी बनाउनका निमित्त तपाईँको एक्सप्रेसन निकै जरुरी हुन्छ। कसरी बोल्ने, वाउ भन्ने होइन, वाउ भन्दाखेरि तपाईँको एक्सप्रेसन त्यही अनुसार हुनु पऱ्यो, ह्याप्पी हुँदाखेरि त्यही अनुसारको हुनु पऱ्यो, हुर्रे भन्दाखेरि त्यही खालको हुनु पऱ्यो, ओ my God, ओ my God, होइन? तपाईँको बोलीको एक्सप्रेसन, तपाईँको अनुहारको एक्सप्रेसन बोलीको भाव भनेको विषयवस्तुको भाव अनुसार परिवर्तन हुन जरुरी छ। विशेष गरेर त्यही भएर नै यो बोल्ने कला भनेर भनिएको, बोल्ने बोली तपाईँ कसरी बोल्नुहुन्छ त्यो बोल्ने कुरोलाई पनि कलामा, तपाईँको कलाभित्र पर्दछ भनेर कलाभित्र राखिएको कारण पनि यो हो। विशेष गरेर जुन चाहिँ कलाकारहरूले चाहिँ एक्टिङ गर्दाखेरि बोलीको भाव अनुसार रुँदा हाँस्दा जे गर्दा त्यो भाव ल्याएर बोलिरहेका हुन्छन् नि। सो हामी पनि कुराकानी गर्ने क्रममा आफ्नो भावलाई चाहिँ त्यो ल्याउन सकिएन भनेदेखि हाम्रो बोली प्रभावकारी नहुन सक्छ। त्यसैले अनुहारको भाव र आँखाको सम्पर्क निकै जरुरी छ, राइट? ओके, त्यसै गरी तपाईँ अडियन्सको अगाडि बोल्दा अथवा कुनै पनि व्यक्तिको अगाडि बोल्दाखेरि उसलाई आक्षेप लगाउने अथवा उसको अपुरो जानकारी, जस्तै नाम भन्ने बेलामा उसको नाम चाहिँ तपाईँले गल्ती गरेर उच्चारण नगर्नुहोस्, संस्थाको नाम भन्ने बेलामा गल्ती गरेर उच्चारण नगर्नुहोस्, बरु उच्चारण नै त्यो भन्दै नभन्नुहोस्, तर भनिसकेको कुरा तपाईँले स्पष्ट र शुद्ध चाहिँ भाषामा प्रस्तुत गर्नुहोस्। तपाईँले बोलेको बोली, जस्तै तपाईँले कसैको नाम लिने क्रममा अशुद्ध नाम लिइदिनु भयो भने के हुन्छ भन्दा त्यसले नकारात्मक खालको प्रभाव पर्न जान्छ, राइट? एकदमै नेगेटिभ इम्प्याक्ट दिन जान्छ। त्यसैले तपाईँको बोली एकदमै शुद्धसँग उच्चारण हुन जरुरी छ। तपाईँले जसको नाम लिनु भएको छ यद्यपि भनेदेखि तपाईँको नाम चाहिँ शुद्धसँग उच्चारण गर्न जरुरी छ, किनभने तपाईँले कसैको जुनसुकैको पनि नाम लिँदाखेरि गल्ती गरिदिनु भयो भने त्यसले यस्तो खालको नराम्रो मेसेज जान्छ त्यो व्यक्तिलाई चाहिँ मेरो नाम पनि राम्रोसँग भनेन भन्ने कुरो। किनभने सबैलाई आफ्नो नाम त सबैलाई प्यारो लाग्छ नि त, होइन? माया लाग्छ, आफ्नो नामप्रति गर्व लाग्छ कतिपयलाई, राइट? सो आफ्नो नामलाई तपाईँले जसरी लिनुहुन्छ अरूको नामलाई अरूले पनि त्यसरी नै लिइरहेको हुन्छ। त्यही भएर नाम भन्ने क्रममा कुनै पनि त्यो सन्दर्भमा तपाईँले गल्ती गर्नु हुँदैन, राइट? विशेष ख्याल गर्नुपर्दछ। त्यसै गरी मैले भनिसकेँ तपाईँका निमित्त जस्तो तपाईँको कुराकानीलाई प्रभावकारी बनाउनका निमित्त उसको इच्छा बुझ्न जरुरी छ। जस्तो तपाईँको अपोनेन्ट जस्तै व्यक्ति अथवा समूह को छ उसको एकदमै त्यो इच्छा बुझ्न जरुरी छ, उसले कतिसम्म कुरा सुन्न चाहिरहेको छ। यद्यपि तपाईँको समूह अथवा व्यक्तिले सुन्न चाहिरहेको छैन भने तपाईँ बोलेर अर्थ रहँदैन। त्यसै आफू बोलीलाई प्रभावकारी बनाउनका निमित्त अपोनेन्टको इच्छा बुझ्न जरुरी छ। कतिसम्म, जस्तै तपाईँ बोलेको बोले बोलेको बोले गर्नुभएको छ, एक घन्टासम्म ननस्टप एउटा मान्छेलाई बेन्चमा राखेर, मानिसहरूलाई व्यक्तिलाई एउटा हलमा राखेर तपाईँ बोलिरहनु भएको छ भने त्यो बोलिराख्दाखेरि त्यो बोली प्रभावकारी नहुन सक्छ। किनभने मानिस एक घन्टाभन्दा बढी अथवा निश्चित समयभन्दा बढी एकै ठाउँमा बसेर एकैतिर मात्र ध्यान दिएर बस्न सक्दैन, राइट? त्यो खालको सन्दर्भमा तपाईँले एकदम ख्याल गर्न जरुरी छ। तपाईँ चाहिँ अडियन्सहरूको अथवा व्यक्ति समूहको इच्छा अनुसार तपाईँले आफ्नो विषयवस्तुलाई पस्कन जरुरी छ। त्यसो भयो भने तपाईँको कुराकानी प्रभावकारी हुन्छ, तपाईँको बोल्ने कला खारिएर जान्छ, राइट? त्यसै गरी तपाईँ बोल्ने सन्दर्भमा अलिकता तयारी पनि गर्न जरुरी छ। तपाईँ जस्तै कसैसँग कुराकानी गर्दै हुनुहुन्छ भने विषयवस्तुलाई समेटेर, विषयवस्तुभन्दा बाहिर तपाईँ जानु हुँदैन, निश्चित विषयवस्तुमा आधारित रहेर मात्र कुराकानी गर्नुपर्दछ। जुन सन्दर्भमा तपाईँ कुरा गर्न गइरहनु भएको छ, बोल्न गइरहनु भएको छ, त्यही सन्दर्भमा मात्र कुराकानी गर्नुभयो भने तपाईँको बोली प्रभावकारी हुन्छ। यसरी हामीले बोली प्रभावकारी बनाउनका निमित्त धेरै धेरै नयाँ कुराहरू केही पनि पर्दैन। जस्ट हामीले के गर्नु पर्यो भन्दा व्यक्ति समूहको इच्छा बुझ्नु पर्यो, राइट? अनि तपाईँको हावभावलाई र आँखाको सम्पर्कलाई तपाईँले निकै ख्याल गर्नु पर्यो, राइट? अनि तपाईँले प्रयोग गर्ने शब्द चयनमा ख्याल गर्नु पर्यो, अनि उमेर समूह कस्तो खालको छ त्यो कुरा ख्याल गर्नु पर्यो, त्यही अनुसारले चाहिँ आफ्नो कुराकानीलाई चाहिँ अगाडि बढाउनु पर्यो, होइन? यी यावत विषयमा तपाईँले ख्याल गर्नु जरुरी छ। विशेष गरेर तपाईँ कुराकानी गर्ने क्रममा यिनै कुराहरू ख्याल गर्नुभयो भने तपाईँले जोसुकैसँग पनि प्रभावकारी कुराकानी गर्न सक्नुहुन्छ। कतिको ख्याल गर्नुभएको छ, कसैको अगाडि आँखामा आँखा जुदाएर तपाईँ बोल्न सकिरहनु भएको छैन भने मैले अघिल्ला एपिसोडमा राखिसकेको छु, हामी प्रत्यक्ष रूपमा बोल्नका निमित्त आफ्नो भाषण कला कसरी सुधार्ने भन्ने विषयमा हामी कन्फिडेन्ट ढुक्क भएर कसरी बोल्न सकिन्छ भन्ने धेरै एपिसोडहरू हामीले राखिसकेका छौँ। यद्यपि तपाईँमा त्यो समस्या छ भने पनि हामीलाई चाहिँ कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। यद्यपि तपाईँ कसैको अगाडि आँखामा आँखा जुदाएर बोल्न सकिरहनु भएको छैन भने तपाईँलाई अभ्यासको कमी छ, तपाईँले अभ्यास गर्न जरुरी छ, तपाईँ ऐनामा हेरेर बोल्न जरुरी छ, चित्रहरू हेरेर बोल्न जरुरी छ, आफू बोलेको कुरा रेकर्ड गरेर सुन्न जरुरी छ। किनभने तपाईँको बोली तपाईँलाई जस्तो लाग्यो भने तपाईँको बोली मन पराउने मान्छे धेरै हुन्छन्। त्यसैले आफूले आफूलाई म यस्तो बोल्छु उस्तो बोल्छु नभनिकन बोली प्रभावकारी बनाउनका निमित्त बोल्ने ठाउँहरूमा बोलिहाल्नुहोस्।
अनावश्यक कुरा नबोल्नुहोस्, आवश्यक कुरा तपाईँ जहाँ जति बोल्नुपर्ने हो त्यति कुरा बोलिहाल्नुहोस्। तपाईँ बोल्न कति पनि हिचकिचाउनु हुँदैन, नहिचकिचाउनुहोस्। त्यसले गर्दाखेरि अझै बानीको डेभलप भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ। त्यसैले एकदमै गुड कम्युनिकेसनको लागि तपाईँले विशेष गरेर मैले भने जस्तै कुराहरू, जस्तै तपाईँ बालबालिकासँग बोल्दाखेरि त्यस्तै नम्र भएर बोल्नुहोस्, बालगीतबाट सुरु गर्नुहोस् अथवा होइन उनीहरू बोल्ने शब्दमा चाहिँ तपाईँको कुराकानीहरू राख्नुहोस् होइन। अब वयस्कहरू छ भने त्यो अनुसार राख्नु पर्यो, बुढाबुढीहरू हुनुहुन्छ भने त्यो अनुसार राख्नु पर्यो। यी यावत कुराहरूमा तपाईँहरूले ध्यान दिन जरुरी छ तपाईँको कुराकानीलाई प्रभावकारी बनाउनका निमित्त। यस्तै गरेर हामीले अन्य सामग्रीहरू पनि पस्कँदै जान्छौँ तपाईँका निमित्त, विशेष गरेर व्यक्तित्व विकाससँग सम्बन्धित सामग्रीहरू लिएर आउनेछौँ। आजको एपिसोड यतिमै बिट मार्न चाहन्छु। अर्को एपिसोडसम्मको लागि आवाजमा म डिआर काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्ते।